एसियन ओपन बिल हो साथीहरू, आज हामी कुरा गर्दैछौँ यस्तो एउटा चरा जो चाहिँ समूहमा बस्न एकदमै रुचाउने गर्छ। समूहमै उनीहरूले बच्चा जन्माउने गर्छन् र समूहमै उनीहरूले बच्चा हुर्काएर एउटा ठाउँदेखि अर्को ठाउँमा उड्ने गर्छन् र यो चराको नाम हो एसियन ओपन बिल भनेर, यानि कि नेपालीमा घोगी फोहोर भनेर पनि भन्ने गरिन्छ। घोगी फोहोर यसलाई किन भनिएको भन्दाखेरि यसको जुन चुचुरो छ यानि कि चुच्चो छ, त्यो चुच्चोको आकार घोगी फोर्नको लागि चाहिँ डिजाइन गरिएको छ। बिस्तारै यसको उमेर समूह बढ्दै जाँदाखेरि यसको जुन चुच्चो हुन्छ त्यो चुच्चोमा अलिकति ओपन जस्तो यानि कि अलिकति दुलो परेको जस्तो अथवा खुल्ला भाग देखिने गर्छ अनि त्यही भएर यसलाई एसियन ओपन बिल भनेर भन्ने गरिन्छ, जसले गर्दाखेरि सजिलैसँग घोङ्गीहरू फुटालेर यिनीहरूले खान सक्ने त्यो सामर्थ्य चाहिँ राख्ने गर्दछन्। यो चरा दक्षिण एसियाकै यानि कि दक्षिण पूर्वी एसियामा पाइने जुन ठुलो घुमाउरो चरा भनेर पनि भन्ने गरिन्छ। विशेष गरी एउटा ठाउँदेखि अर्को ठाउँ हिलो ठाउँहरूमा, दहहरूमा, दलदलहरूमा, बाढी आएको ठाउँहरूमा धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ देख्न पाइन्छ। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो चराले विशेष गरी माछाहरू रुचाउने गर्दछ, घोगी रुचाउने गर्दछ एकदमै अत्याधिक मात्रामा। त्यति मात्र नभएर भ्यागुताहरूदेखि लिएर विभिन्न पानीमा पाइने किराहरू पनि यसले खाने गर्दछ, सर्पहरू पनि यो चराले खाने गर्दछ। यो चराको पखेटा फैलेको अवस्थामा लगभग 1.2 मिटर चौडा जस्तो हुने गर्छ र 80 सेन्टिमिटर भन्दा अग्लो चाहिँ यसको हाइट हुने गर्दछ साथीहरू। त्यति मात्र नभएर यो चरा अहिलेको सन्दर्भमा हेर्ने हो भने धेरै विषादीको प्रयोग गरेर, केमिकल फर्टिलाइजरहरूको प्रयोग गरेर यो चराको सङ्ख्या पनि एकदमै कम हुँदै गएको पनि देखिन्छ। त्यति मात्र नभएर यसले अलि एकदमै त्यो बच्चाहरू हुर्काउन, अन्डाहरू पार्नको लागि ठुला ठुला रुखहरू चाहिँ यसले रुचाउने गर्दछ। ती ठुला ठुला रुखहरू पनि काट्दै गएको कारणले गर्दाखेरि, कम सङ्ख्यामा भएको कारणले गर्दाखेरि यसको वासस्थान जोगाउनको लागि पनि एकदमै अप्ठ्यारो भइरहेको छ। अझ यति मात्र नभएर यिनीहरूको सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यिनीहरू समूहमा बस्ने, समूहमै बच्चा हुर्काउने र समूहमै बच्चा हुर्काइसकेपछि यिनीहरू एकैचोटि एउटा ठाउँदेखि अर्को ठाउँमा बसाइ सराई पनि गर्ने गर्दछन्। यसको साधारणतया कालो र सेतो जुन चाहिँ रङको हुने गर्दछ र यिनीहरूको खुट्टाहरू अलिकति जुन पिङ्क रङको पनि देख्न सकिन्छ र यो।